यति धेरै दिनसम्म 13 प्रहरी सम्पर्क विहीन, 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयको आग्रह भएको छ। नेपाल प्रहरीले आफू खुसी कार्यालयको सम्पर्कमा नरहेका 13 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले गैर हाजिरी रहेका 2 जना प्रहरी हवलदार र 11 जना प्रहरी जवानलाई स्पष्टीकरणसहित सम्पर्कमा आउन आग्रह गर्दै सोमबार सार्वजनिक सूचना जारी गरेको हो। सम्पर्क नरहेकाहरूमा प्रहरी हवलदारमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जमा दरबन्दी भएका दिपेन्द्र सिंह र सिन्धुपाल्चोकको ठोकरपा प्रहरी चौकीमा मंगल सिंह कुमार छन्। सिंह मङ्सिर 19 गतेदेखि र कुमार पुष 8 गतेदेखि कार्यालयको सम्पर्कमा छैनन्। यसैगरी प्रहरी जवानहरू विक्रम महर र आस बहादुर गुरुङ, सुनिल चौधरी, शान्तिराम राई, आशिष शेर्पा, नागेन्द्र प्रसाद यादव, मनोज चौधरी, अमृतलाल खत्री, सुरेश कुमार दाल, मार्शल जुलम, एसपी दिल क्षितिज राज केसी पनि सम्पर्कमा छैनन्। आजको मितिबाट 7 दिनभित्र पनि सम्पर्कमा नआए उनीहरूलाई सेवाबाट हटाउने चेतावनी प्रहरी प्रधान कार्यालयले दिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मलेसिया तथा खाडी देशहरूमा डिभिजन भिसामा जान रोक, यी क्षेत्रमा काम गर्नेलाई भने नरोक्ने। सरकारले मलेसिया तथा खाडी राष्ट्रहरूमा डिभिजन भिसामा जान रोक लगाएको छ। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै माघ 10 गतेदेखि अर्को आदेश नभएसम्मका लागि मलेसिया र खाडी मुलुकमा भिजिट भिसामा भ्रमणमा जान रोक लगाएको जनाएको छ। कोभिड-19 ओमिक्रोन भेरिएन्टको संक्रमण स्वदेश तथा विदेशमा तीव्र रूपमा फैलिँदै गरिएको हुँदा विभिन्न उद्देश्यले खाडी राष्ट्रहरू र मलेसियामा गई बिचल्लीमा पर्ने गरेको गुनासो समाचार र सूचनाहरू प्राप्त भएकोले माघ 10 गतेदेखि अर्को आदेश नभएसम्मका लागि त्यस राष्ट्रको डिभिजन भिसामा भ्रमण गर्न जान रोक लगाएको सूचना जनाएको छ। तर सरकारी कामको सिलसिलामा विदेश भ्रमण गर्ने सरकारी निकायहरूमा प्रतिनिधिहरू र अन्तर्राष्ट्रिय कारोबार गर्ने बैंक तथा वित्तीय सङ्घ संस्थाका प्रतिनिधि एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधि भई भ्रमण गर्न जाने प्रतिनिधिहरू, नेपालमा सामान आयात निर्यात गर्ने व्यावसायिक संस्थाका प्रतिनिधिहरू, आयात निर्यात सम्बन्धी कार्यका लागि मात्र व्यावसायिक कम्पनी कर्मका सञ्चालक वा व्यवसायीहरूलाई भने अनुमति रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै खाडी राष्ट्रहरू बाहेक कम्तीमा दुईवटा अन्य मुलुक पर्यटकको रूपमा भ्रमण गरिसकेका यात्रुहरू, वार्षिक न्यूनतम 6 लाख रुपियाँ कर योग्य आय भई कम्तीमा सोको आधा रकम बैंक खातामा बचत भएका र नेपालको कर प्रणालीमा आबद्धता भएका व्यक्तिहरू, औद्योगिक तथा व्यावसायिक गतिविधिमा अन्तर्राष्ट्रिय सञ्जालमा आबद्ध विशिष्ट संस्थाको विशिष्ट कार्यालयका लागि जानुपर्ने संस्थासँग सम्बन्धित आधिकारिक प्रतिनिधिहरू तथा वैदेशिक रोजगार व्यवसायको बजार प्रदर्शनको लागि जाने म्यानपावर व्यवसायीहरू र बिरामीको रुवा वा बिरामीको रेखदेख गरेको रूपमा जाने 3 पुस्ताभित्रका पारिवारिक सदस्यहरू भने जान पाउने मन्त्रालयले जनाएको छ। आफ्नै श्रीमानले श्रीमतीलाई मारेर आफ्नै घरको भान्साभित्र गाडेको अवस्थामा फेला। गत पुस 16 गतेदेखि हराइरहेकी धनकुटा नगरपालिका 4 गाउँकी 52 वर्षीय सीता श्रेष्ठको हत्या गरी पुरेको अवस्थामा घरभित्रै शव फेला परेको छ। घरको भुइँतलामा पुरेको अवस्थामा सोमबार शव फेला परेको हो। शरीरमा विभिन्न खालका चोटहरू रहेको र शव गलेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीले जानकारी दिए। सीता हराएको भनेर 29 पुसमा जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको कार्कीले जानकारी दिए। उजुरीपछि प्रहरीले कुकुर परिचालन गरेर खोज तलास गरे पनि फेला पार्न सकेका थिएनन्। लामो समयसम्म घटनाको विषयमा प्रहरीले केही पत्ता लगाउन नसक्दा प्रहरी चुकेको स्थानीयको आरोप थियो। सीताको हत्या घरायसी विवादको क्रममा उनकै श्रीमान सीताराम भनिने सीता कुमार श्रेष्ठले गरेको खुल्न आएको डीएसपी कार्कीले जानकारी दिए। श्रीमती हत्या गरी घरभित्रै शव पुरेर फरार रहेका सीतारामलाई आइतबार ललितपुरबाट पक्राउ गरी धनकुटा ल्याएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान गरी कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ताको तयारी गरेको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बझाङमा विप्लव कार्यकर्ताले वडाध्यक्ष र सचिवलाई दली मसो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अनिरा विश्व क्रान्तिकारीका कार्यकर्ताले बिथटचिर गाउँपालिका 8 का वडाध्यक्ष जय बहादुर मल्ल र वडा सचिव दत्तराम अवस्थीलाई मोसो दलेका छन्। ओडाको योजना करोडौं भ्रष्टाचार गरेको, कमिसन दिनेलाई मात्र उपभोक्ता समितिमा साखीको मृतकको नाममा सामाजिक सुरक्षा भत्ता दुरुपयोग गरेको लगायत आधा दर्जन भन्दा बढी आरोप लगाउँदै मोसो दलेको अनिरा विश्व क्रान्तिकारीद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख छ। अनिरा विश्व क्रान्तिकारी सधैँ जनताको पक्षमा रहेको बताउँदै स्थानीयको सिपट र संगठनको अध्ययनको आधारमा जनहित विपरीत कार्य गरेको ठहर गर्दै कारवाही गरेको अनिरा विश्व क्रान्तिकारीले दावी गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। दक्षिण अफ्रिकाबाट विमानको पाङ्ग्रामा लुकेर नेदरल्यान्डसम्म पुगेका व्यक्ति जीवितै फेला परेका छन्। आइतबार दक्षिण अफ्रिकाको जोहानिसबर्गबाट उडेको कार्गोलक मालवाहक विमानको नोज हिलमा लुकेर बसेका व्यक्ति नेदरल्यान्डको एम्स्टर्डमस्थित स्कोपोल विमानस्थलमा ओर्लिए लगत्तै पक्राउ परेका छन्। विमानको बाहिरी भागमा बसेर लामो यात्रा गर्दा पनि ती व्यक्ति जीवितै फेला पर्नुलाई आश्चर्यजनक मानिएको छ। डच प्रहरी प्रवक्ता ओएम हेमन्डेन्सले समाचार एजेन्सी एएफसीसँग भनेकी छन्। विमानको नोज हिल भएको भागमा जीवित फेला परेका उनलाई अस्पताल लगिएको छ। ती व्यक्ति जीवित हुन आश्चर्यजनक हो। ती व्यक्तिको परिचय भने खुलिसकेको प्रहरीले जनाएको छ। जोहानिसबर्गबाट एम्स्टर्डमसम्म पुग्न सामान्यतया 11 घण्टा लाग्ने बताइन्छ। विमानमाथि उड्दा अक्सिजनको कमी र चिसोले मानिसको मृत्यु हुनुपर्नेमा ती व्यक्ति जीवित हुनु आश्चर्यजनक भएको समाचार एजेन्सीले उल्लेख गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भारतमा भेष बदलेर बसेका थिए प्रहरीले मोटरसाइकल लिएर भागेका कैदी। प्रहरीकै मोटरसाइकल लिएर दाङको घोराई कारागारबाट फरार भएका कैदी यमराज परियारलाई एक महिनापछि प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनका क्रममा प्रहरी उपरीक्षक एसपी सुरेश काफ्लेले नेपालगञ्जको जनमुहा नाकाबाट पक्राउ गरिएको भनिए पनि उनी भारतबाट पक्राउ परेको उच्च स्रोतले बताएको छ। कर्तव्य ज्यान मुद्दामा जन्मकैद सजाय भोगिरहेका यमराज गत पुस 8 गते उपचारका क्रममा प्रहरीकै मोटरसाइकल लिएर भागेका थिए। उनी भागेको दोस्रो दिन मोटरसाइकल भने लमही नगरपालिका 6 बेलमार्ग जंगलमा फेला परेको थियो। स्रोतका अनुसार उनी केही दिन हिँडेर जंगलको बाटो हुँदाहुँदै भारत पुगेका थिए। रातारात लमहीको जंगल हुँदै नेपाल भारत सीमाबाट भारत गएको देखियो। उनले भने हिँडेरै नाकाको बाटो हुँदै भारत पुगेको खुलेको छ। उनलाई त्यहाँ रहेका आफ्ना भाइ र साथीहरूको सहयोगमा भारतको पन्जाबको लुधियाना पुग्न सफल भएका थिए। त्यहाँ उनी भेष बदलेर लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको एक अनुसन्धान अधिकारीले बताएका छन्। कारागारमा हुँदा नाइकी परियारले कपाल र दारी लामो पालेका थिए। त्यति बेला उनको हुलिया अहिलेको भन्दा बिल्कुल फरक देखिन्थ्यो। पहिले दारी र कपाल लामो पालेका परियार त्यहाँ कपाल र दारी फालेर फरक हुलियामा बसेका थिए। हुलिया नै बदलेर बसेपछि प्रहरीलाई पनि चिन्न गाह्रो परेको थियो। ती अधिकारीले भने हुलिया बदले पनि आँखा हेरेर चिन्न सकियो। शरीरमा खोपेको ट्याटुले पक्राउ गर्न सजिलो भयो। उनी फरार भई लगत्तै प्रधान प्रहरी इन्टरपोल खटिएको थियो। कैदी यमराज बस्न सक्ने सम्भाव्य स्थानहरू, उनले प्रयोग गर्ने फोन, भाइबर, हाट एप्पल लगायत माध्यमबाट परिवारको लोकेसन पत्ता लगाइयो। त्यस क्रममा उनले विभिन्न फोन र सिम प्रयोग गरिएको पाइएको अनुसन्धान अधिकारीले बताए। अन्ततः एक अपरेसन मार्फत फरार कैदी यमराजलाई महिना दिनमै पक्राउ सोमबार दाङ ल्याएको छ। त्यसलाई सफलता हात पारेको एमसीसी काफ्लेले बताए। यसअघि सो प्रकरणमा संलग्नता रहेको अशोक आशंकामा घोराई कारागारका जेलर युवराज परियारले पदमुक्त गरी अनुसन्धानका लागि केही दिन हिरासतमा राखिएको थियो। अनुसन्धानका क्रममा उनी दोषी नदेखिएपछि पुस 16 गते छुटेका थिए। यमराज फरार प्रकरणमा प्रहरी जमान चौधरी र तुलसीपुर उपमहानगरपालिका 10 की 22 वर्षीय सीमा चौधरी पूर्व पछिका जेल चलान भइसकेका छन्। त्यस्तै सोही प्रकरणमा संलग्नता रहेको भन्दै घोराई कारागारका सुरक्षा इन्चार्ज प्रहरी सहायक निरीक्षक शूद्र बहादुर सेन ठकुरी 10,000 र प्रहरी हवलदार गणेश कुमार र थारू 5,000 धरौटीमा छुटेका छन्। यो प्रकरणमा युवती लगायत होटलले समेत व्यवस्थापनको काम गरेको आरोप लागेकी घोराईकी सौजन्य खनाल र घोराईका उपमहानगरपालिका 16 विपासा चौधरीलाई अदालतले साधारण तारिकमा छोड्न आदेश दिएको थियो। त्यसपछि तुलसीपुर कारागारमा जेलर अमर ओलीलाई घोराई कारागारमा खटाएको थियो। गर्भवती प्रेमिकाको हत्यामा जन्मकैदको सजाय काटिरहेका एक यमराज घोराई कारागारमा राम्रो छवि बनाएर नाइके बनेका थिए। परिवारलाई बजार आउन आउजाउ गर्न छुट थियो। कारागारका कैदीहरूका लागि आवश्यक पर्ने सामानको व्यवस्था गर्ने जिम्मेवारी पनि उनको थियो। एकजना प्रहरीलाई साथ लगेर उनी जहाँ पनि जान सक्थे। गत पुस 8 गते बिहिबार प्रहरी जवान धनबहादुर चौधरीसँग उनी उपचारका लागि अस्पताल गएका थिए। छालाको उपचारका लागि गएका प्रहरी जवान चौधरी र कैदी यमराज अस्पताल नगएर घोराई बीपी चौकी स्थित थकाली भान्सा घर एन्ड लजमा दुई महिलासहित गएका थिए। त्यही क्रममा कैदी यमराज प्रहरीको लु 34 प 410 नम्बरको मोटरसाइकल लिएर भागेका थिए। भागेको दोस्रो दिन सो मोटरसाइकल लमाई नगरपालिका 6 बेलमारको जंगलमा फेला परेको थियो। परिवारको खोजीमा डीएसपी मुकुन्द प्रसाद रिजालको कमान्डमा प्रहरी टोली खटिएको र घटनाको गम्भीर अनुसन्धान गरेको थियो। यमराजले जन्मकैद सजायमा 7 वर्ष काटिसकेका थिए। प्रहरी प्रमुख एसपी सुरेन्द्र काफ्लेका अनुसार कारागार ऐन 2019 को दफा 24 को 3 कैदमा तोकिएको कैद भागेका बाँकी कैदीको डेट बढाई कैद सजाय गर्ने व्यवस्था छ। अब आउनु अर्को समाचारतर्फ लागौं। एका बिहानै लुम्बिनीमा युवतीलाई दुईजनाले जबरजस्ती गर्दै गर्दा संख्यात पक्राउ। प्रहरीले तत्काल खबर पाए भन्ने घटना हुँदाहुँदै र यदि भइहाले पनि घटनामा संलग्नलाई तत्काल पक्राउ गर्न र कारबाही चलाउन सक्ने भन्ने उदाहरण शुक्रबार देखियो। एकजना युवतीले आफू जोखिममा रहेको भन्दै प्रहरीलाई तत्काल जानकारी गराइन्। साँझको बेलामा आफू कतै गइरहेको बेलामा सुनसान ठाउँमा आफूलाई दुई युवकले जबरजस्ती गर्न खोजेको भन्दै युवतीले प्रहरीलाई फोन गरिन्। उनले आपतकालीन अवस्थामा प्रहरीको 100 नम्बरमा फोन गरेकी थिइन्। फोनमा बोलिरहेको युवतीको आवाज डरले काँपिरहेको सुनिन्थ्यो। फोनमा बोलिरहेको युवती समस्यामा छन् भन्ने आवाज सुन्ने बित्तिकै प्रहरीले लक काटिसकेको थियो। युवतीले फोन गरेर बताए अनुसारको लोकेसनमा प्रहरी पुग्दा घटनामा संलग्न दुई युवा पक्राउ परे। उनले आफूमाथि दुईजना युवकले जबरजस्ती करणी गरेकोले तत्काल उद्धार गर्न भन्दै प्रहरीको सहयोग मागेकी थिइन्। उनको लोकेसन अनुसार प्रहरीको कन्ट्रोल रुमले तत्काल इलाका प्रहरी कार्यालय लुम्बिनीमा घटनाबारे जानकारी गराएको थियो। घटनास्थल लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर पिप्रा स्थित खुला खेत थियो। एकान्त ठाउँमा युवतीलाई देखेर दुई युवाले उनलाई जबरजस्ती गरिरहेका थिए। इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक युवराज जङ्ग कार्कीको टोली तत्काल घटनास्थलमा पुग्यो। एकजनालाई घटनास्थलमै पक्राउ गरेको छ भने अर्कालाई भाग्दै गर्दा राति करिब 10:30 बजेतिर पक्राउ गरेको प्रहरीले जनाएको छ। यो सबै युवतीले फोन गरेको 10 मिनटमै भएको थियो। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 पिपरा स्थित खुला खेतमा दुईजना युवक पक्राउ परेको प्रहरीले जनाएको छ। एकजनालाई प्रहरीले रंगेहात पक्राउ गर्यो भने अर्का प्रहरी देखेर भागेका थिए। प्रहरीले युवालाई तत्कालै उद्धार गरी तत्काल अस्पताल पठाएको छ। पक्राउ पर्नेमा स्थानीय 10 वर्षीय गणेश यादव र 16 वर्षीय सुभाष यादव रहेको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नोबेल मेडिकल कलेजमा विद्यार्थी र प्रशासनबीच झडप भएको छ। नोबेल मेडिकल कलेज विराटनगरको अतिरिक्त शुल्क लिएपछि त्यसको विरुद्धमा उत्रिएका आन्दोलनरत विद्यार्थी र कलेज प्रशासनबीच झडप भएको छ। नोबेल मेडिकल कलेजले एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीसँग अतिरिक्त शुल्क लिएपछि विभिन्न राजनीतिक संगठनसहित विद्यार्थीहरूले आन्दोलन गर्दै आएका छन्। नेपाल विद्यार्थी संघ अनेरा विश्व अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादीका भातृ संगठन अनेरा विश्व समाजवादी विद्यार्थी युनियन मोरङको सहयोगमा पीडित विद्यार्थीहरूले स्थानीय प्रशासनको निर्देशन अवज्ञा गर्दै सोमबार सिटी जुलुस प्रदर्शन गरेका थिए। जुलुस प्रदर्शन गर्ने क्रममा आन्दोलनरत विद्यार्थीहरूले तालाबन्दी गरेको कलेज प्रशासनमा कर्मचारीहरूले काम गरिरहेको र भारतीय विद्यार्थी छात्रवृत्ति र अतिरिक्त शुल्क तिरेका विद्यार्थीहरूलाई अनलाइन कक्षा सञ्चालन गरिरहेको देखेपछि विरोध जनाउँदा झडप भएको हो। आन्दोलनरत विद्यार्थीहरूले कलेज प्रशासनमा लगाएको तालाबन्दीको अवस्था हेर्न जाने क्रममा कलेजका सुरक्षा गार्डले भाटा हिर्काएपछि 10 जना विद्यार्थी नेताहरू घाइते भएका छन्। समाजवादी विद्यार्थी युनियनका साहिल झा, अखिल क्रान्तिकारी टेकेन छेत्री, उमेश सेन्चुरी लगायतका विद्यार्थी नेताहरू घाइते भएको अनिरा विश्वका नवीन पहाडीले बताएका छन्। सुरक्षा गार्डहरूले विद्यार्थीहरूलाई भाटाले प्रहार गर्दा टाउको फुटेको, आँखा हातखुट्टा चोट लागेको पीडित विद्यार्थीहरूले गुनासो गरेका छन्। सुरक्षा गार्डको आक्रमणबाट जोगिँदै कलेज प्रशासन कार्यालय पुगेका विद्यार्थीहरूले भित्र कर्मचारीले नर्सिङ डिपार्टमेन्टबाट बसेर काम गरिरहेको देखेपछि तोडफोड गरेका छन्। विद्यार्थीहरूले प्रशासन फाटको दुईवटा कम्प्युटर, प्रिन्टर, झ्याल ढोकाको सिसा फुटाएको कलेज प्रशासनको आरोप लगाएको छ। विद्यार्थी र सुरक्षा गार्डबीच भएको झडपको क्रममा नोबेल अस्पतालको औषधि पसलमा समेत तोडफोड भएको छ। विद्यार्थीहरूमाथि सुरक्षा गार्डले आक्रमण गरिरहँदा सुरक्षाकर्मीहरू भने मूक दर्शक बनेका थिए। सुरक्षाकर्मीको व्यवहारले स्थानीय प्रशासनले नोबेल मेडिकल कलेजलाई संरक्षण गरिरहेको अनुभूति भएको आन्दोलनरत विद्यार्थीहरूले।